म चाहिँ रेडी भएर अफिस जाँदैछु। बाबाले पुऱ्याइदिनु भयो मलाई चाहिँ। अनि यहाँ चाहिँ मेरो साथी, दिदी अनि सर हुनुहुन्छ।
हामी चाहिँ अहिले सर्वेको लागि प्रिपरेसन गर्दैछौँ। क्वेसनहरू प्रिन्ट आउट हुँदैछ यहाँ चाहिँ अफिसमा।
हामी जाँदैछौँ कोसी, अनि बाँकी रहेको भिडियो चाहिँ हाम्रो अब युट्युबमा हेर्नु।
Come guys, come join us.
के हो? के गर्ने हो? हाई भन्ने हो कि?
Hi, के भन्ने? One, two, three, go.
Hi. गइसके पछाडि यो होइन, भोलि, आज भोलि हामी पुग्ने बित्तिकै सबभन्दा सुरुमा तिम्रो ब्याग खोतालेर हामी हेर्नेछौँ, ब्यागमा के छ भनेर।
खै ब्याग नै देखाउनु त पछाडि फर्केर।
ब्यागमा के छ? यो
that one friend अनि अरू चाहिँ एकै ठाउँमा जान लागेको है सबैजना।
होइन, यतिको ब्याग त मैले फिल्ड जाने बेला बोकेर हिँड्छु यार।
2 दिन हो नि त, हामीले कुरा गर्दा सेम बराबर छ है।
यो केटीले बन्दीपुर जाने बेला ब्ल्याङ्केट बोकेर गएको, उहाँ पाउँदैन भनेर।
दिदी, हामी सपिङ गरेको भन्नु बाँकी हो।
ल त्यहाँ राख्नु।
नमक्क पारेर।
बस्नु। हामी चाहिँ कोसी जाँदैछौँ।
यस्तो भन्दा मैले 10 किलो भटन हाल्नु यहाँ।
हामी चाहिँ गाडी चढिसक्यौँ कोसी टापु जानलाई। अनि सुनसरी हो कोसी टापु, उतापट्टि सुनसरी चाहिँ डिफ्रेन्ट पर्छ है प्रोभिन्समा। कोसी टापु चाहिँ
कोसो भएको भएर मैले ज्याकेट थप्ने।
हामी चाहिँ एसीवाला गाडीमा छौँ। This गाडी सो नाइस, हेर्नु शुभलक्ष्मी।
शुभलक्ष्मी डिलक्स होला सायद।
प्राइस चाहिँ मात्र 1200, तर एकदम कम्फर्टेबल छ है बस्नलाई चाहिँ। हामीलाई रातभरि बस्न त्यस्तो गाह्रो हुन्छ नि त। अनि आज हामी 7 बजे हिँड्यौँ बेलुकाको, भोलि बिहान चाहिँ 5 बजे पुग्छ सुनसरी, चितवनबाट चालु हुँदैछ। ओके, सी you there. म चाहिँ उसमा जान्छु। पैसा उठेर नाच्छ अब एकछिनमा। त्यो झुम्का। कोही छैन, हामी दुईजना भएपछि हाम्रो कसैले डर छैन। ए, बौलायो प्रेसर। सबै मान्छे उहाँ कोहीलाई पनि चिनेको छैन कि हामीले, हामी दुईजना। उठेर नाच्यो प्रेसर।
रातिको 11 बजे आधी निन्द्रामा उठेर हामी चाहिँ खाना खाँदैछौँ।
अहिले चाहिँ बिहानको 5:30 बजे हामी चाहिँ कोसी टापुको गेटमा आइपुगेको छौँ। रातभरि बसमा यस्तो गाह्रो भयो। सिट त कम्फर्टेबल थियो, तर सुत्न उठ्न अनि कहाँ सुत्न सकिन्छ त नि चेयरमा। त्यो भएर धेरै कष्ट गरेर चाहिँ हामी फाइनली आइपुगेका छौँ। अब घर गएर होइन, होटल गएर चाहिँ मस्त सुत्छौँ सुरुमा, अनि त्यसपछि बल्ल उठेर काम गर्छौँ।
हामीलाई होटलसम्म पुऱ्याइदिने टुकटुक कुर्दा कुर्दा उज्यालो भइसक्यो।
एक्वा रेस्टो। हामी चाहिँ एक्वा रेस्टुरेन्ट आइसकेको छौँ। हामीले सामान अनलोड गर्दैछौँ अहिले चाहिँ।
कति हामी 10, 15, 20 मिनट बस्यौँ होला। त्यति पनि बस्यौँ कि नै पनि बिर्स्यौँ अहिले त। This is our room.
खुट्टा
देखेर चिनायो भन्छन् मान्छेहरू।
यो मच्छर त फ्यान चल्छ कि चल्दैन त? कहाँ हो?
ए, कहाँ हो कुनै? This is our room. This is so bad. अहिले देखाउँछु। अहिले चाहिँ मैले चाबी लगाइसकेँ, खोल्न चाहिँ होला।
चाबी लगाइसकेको रहेछ।
अहिले उता दिदीको रुममा गएर बस्छौँ अनि अहिले देखाउँछु। अनि माटोको रहेछ, माटोको यस्तो स्मेल आइरहेछ। यो एरिया चाहिँ नाइस छ, जङ्गलको बिचमा बसेको छ।
त्यो कुराहरू त सुन्नु।
मैले चाहिँ हामीहरू बर्ड स्पिसिस देखेर मलाई खुसी लागिरहेको छ, व्हाइट रम्प भल्चर। म चाहिँ अहिले यस्तो रेस्टुरेन्ट घुमिरहेको छु। अरू सबैजना चाहिँ रेस्ट गरिरहनु भएको छ गाडीमा गाह्रो भएर आउँदा। मलाई चाहिँ अलिक निन्द्रा लागेन अहिले, त्यही भएर I'm exploring this resort, so called resort. खानाको चाहिँ थाहा भएन, तर हाम्रो यो सिनेरी चाहिँ एकदम दामी छ यो होटेलको।
वेटल्यान्ड हो है गाइज यो चाहिँ।
व्हाइट रम्प पनि पाउँदो रहेछ साथी, मैले फोटो देखेँ त्यहाँ, कस्तो ढुक्क भयो भाइ देखेपछि बल्ल। अनि हामी चाहिँ खोलामा छ, ब्रिजमा।
यहाँ चाहिँ हामीलाई पुलमा अहिले यहाँ खुट्टा चोबारेर बस्ने हो।
अँ, यस्तो पानीमा चोबाल्छ त्यहाँ सर्प आएर तिमीलाई नमस्ते गरेर जान्छ दर्शन गरेर।
त्यो तरकारी कस्तो मिठो हुन्थ्यो नि, तितो तितो हुन्थ्यो। यो गेडा गेडा फल्छ के।
यो ठुलो के हो?
यो एकदम ठुलो हुन्छ, वन भेन्टा के भन्छन् रे, त्यस्तै के भन्छ, थारूहरूले खान्छ, तितो हुन्छ, बिहा हुन्छ, तर रस चाहिँ मिठो हुन्छ।
के रहेछ यहाँ चाहिँ?
खै आस्ते आस्ते होला नि।
अनि यहाँ चाहिँ जतासुकै वेटल्यान्डै जस्तो छ है, पोखरी पोखरी भइरहेको छ जतासुकै।
अहिले यो अम्बा
यहाँ पनि रहेछ, यहाँ चाहिँ तार बार लगाएको छ, माछा पालन हो कि भन्ने हामीलाई लागिरहेछ, but we are not sure about that.
ओहो, अर्को पुल रहेछ है।
ओहो, यहाँ त मस्त फार्मिङ नै आफै गरेर अनि खुवाउनु रहेछ क्या है चिकनहरू।
यो पोखरी त झन् ठुलो रहेछ यता त।
ओ, यो सानो सानो के को हो त?
घर के को चराको परेवाको नभए।
अनि हिँड्नको लागि यस्तो ठाउँ छ, किनकि जहिले ताल पर्दो रहेछ, उता सबै ताल पऱ्यो, यहाँ चाहिँ ताल परेको छैन। चाहिँ ऱ्याबिट छ। ओ, यो खानालाई पालेको हो?
होइन,
होपफुल्ली not है। यस्तो
बाहिर निकाल्यो हुन्थ्यो नि, खेल्न हुन्थ्यो।
खेल न सेतो कुकुरसँग। This is our breakfast. तर हामीले चाहिँ रोटी तरकारी भन्थ्यौँ, तर मिसइन्फर्मेसन स्प्रेड भएको जस्तो महसुस गऱ्यौँ, हामीलाई पुरी तरकारी आयो।
आधी घन्टा। मेरो त 20 मिनट भयो।
तिम्रो नै